ए मिन्दु रहेछ, मिन्दु, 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 मिन्दु। गुड मर्निङ इष्टमित्रहरू। म चाहिँ भर्खर यहाँ अहिले कहिले भने, कति भने नि, 6 बजेर 25 मिनटमा बिउजेर अहिले 6:35 भइरहेछ। म बाहिर भर्खर निस्केको र यहाँ निस्किने बित्तिकै चाहिँ पर मेडिटेसन रुम खोलिराखेर चाहिँ यहाँ कालुङ्गे पलायो कि भनेर झरेको नि। राति पानी परेको थियो त, भरे भने त पलाएको रहेनछ, तपाईँहरूले देखिहाल्नुभयो। आजको मौसम चाहिँ यस्तो गतिको छ, हेर्नुहोस् त, डामडुम परिरहेको छ। पानी परेको परेकै गर्यो, त्यही माथि मजाले सरर पानी परेको परेकै। अनि तपाईँहरूलाई थाहा छ नि होइन, टिनको घरमा पानी पर्दाखेरि कस्तो खालको आवाज आउँछ, त्यो आवाज आउँदाखेरि कस्तो मजा आउँछ, निद्रा लाग्दैन। त्यही मजाले चाहिँ बसेँ, निदाइबसेको छु क्या, निदाएको छु। अर्को कुरा तपाईँहरूलाई एउटा कुरा भनिराख्छु है, जब तपाईँहरू बुढेसकाल हुँदै जानुहुन्छ, एउटा रोग तपाईँहरूलाई लाग्छ। त्यो रोग के हो भन्दाखेरि चाहिँ राति निन्द्रा नलाग्ने। हुन त मलाई त सधैँ त्यस्तो हुँदैन, कोही कोही बेला त्यस्तो हुन्छ। हिजो बेलुका चाहिँ म कति 9 बजी निदाएको, 12:15तिर बिउजेछु। त्यहाँदेखि 12:15तिर बिउजेर बाहिर बस्नु गएर है, युरिनल गरेर फर्केर आएर चाहिँ त्यहाँदेखि ढल्केको, निन्द्रै लागेन। टक्कै 3 बजीसम्म निन्द्रा नलागेर 3 बजी फेरि त्यहाँदेखि सुतेको थिएँ म क्या। र यो एउटा हुन्छ है तपाईँहरूलाई, के हो यसलाई, इन्सोम्निया जस्तो क्या, त्यस्तो हुन्छ। र यो प्रायः प्रायः सबैलाई हुन्छ होला, किनभने मेरो बाबुआमा पनि प्रायः बिहानै 3 बजीतिर, 3:30तिर, ढिलो भनेको 4 बजीतिर बिउजेर उठेर त्यहाँदेखि के अरे आगो बालेर, अगेनामा आगो बालेर, अब अलरेडी त्यो चियाको भाँडा चाहिँ बस्तीको ठाउँमा तपाईँहरूलाई थाहा छ नि, सधैँको एउटा पर्मानेन्ट भाँडा हुन्छ नि, त्यो पर्मानेन्ट भाँडामा चिया पकाएर अन्त त्यो चिया खाएको कतिखेप उज्यालो भइसक्दाखेरि चाहिँ झन्डै झन्डै दुई तिन राउन्ड चिया खाइसकेको हुन्छ क्या, त्यो अब खल्लो चिया। र त्यो चाहिँ वास्तवमा अब हामीलाई कस्तो निद्रा लागिरहेको हुन्छ, त्यो धुवाँ बनाएर एउटै घरमा, घरैभित्र किचन हुन्छ, त्यस्तो हुन्छ होइन, धुवाँ बनाएर सुत्नु नदिएर हुन्थ्यो नि त, त्यस्तो हुन्थ्यो। वास्तवमा त्यो चाहिँ उहाँहरू छिटो उठेको चाहिँ जाँगर बेसी भएर उठेको होइन रहेछ, निद्रा लाग्दैन थियो होला, त्यस्तो लाग्छ क्या। र त्यस्तो ल, तपाईँहरूको आजको दिन सुखमय बितोस्, राम्रोसँग बितोस्। र तपाईँहरू जो जो पनि अलिकति सिनियर हुनुहुन्छ, तपाईँहरूलाई पनि यो खालको छ होला, अब हुन्छ होला तपाईँहरूले। र यो एउटा बुढेसकालसँग जोडिएर आएको मान्छेको जीवनको प्रक्रिया हो यो। र मान्छेलाई दुःख हुँदा नदुःख हुँदा केही फरक पर्दैन क्या, सुर्ता हुँदा नहुँदा के, मेरो केही सुर्ता छैन, म केही कुरामा सुर्ता गर्दिनँ, दुःख छैन मलाई, दुःख मान्दिनँ। र आफ्नो त्यसै निद्रा लागिरहेको हुन्छ क्या, आँखाबाट निद्रै हुँदैन। अनि मोबाइल स्क्रल गऱ्यो बस्यो, त्यस्तो हुन्छ। र जे होस् है, आजको दिन तपाईँहरूको सुखमय बनोस् भनेर अघि पनि भनेँ। र त्यसो भन्दै यो भ्लगको बिहानीको क्लिपलाई चाहिँ राखेँ त अब गएर प्राणायाममा बसिन्छ। ल ल है, चिप्लिएर। यहाँ हेर्नुहोस् है, के बेरी पानीले कुटेर मिठो छैन? के बेरी हुन्छ नि। भात खाने बित्तिकै अब के खानु है? अब भनेदेखि चाहिँ मौसम चेन्ज भयो है अलिकति, भनेको घाम लाग्यो, घाम लाग्यो, घमाइलो, तर बादल चाहिँ छ, पानी चाहिँ पर्छ नि पर्छ होला। पानी पर्दा पनि केही फरक छैन, नपर्दा पनि केही फरक छैन। के यस्तो मजाको दिन हुन्छ रहेछ हौ मान्छेलाई। रिटायर भएपछि त यही मजा हुँदो रहेछ। पानी पर्दा पनि केही छैन, पानी नपर्दा पनि केही छैन। यस्तो छ जिन्दगी, जिन्दगी यस्तो छ। र 8:30 भयो। आज के गर्छु म भन्ने भइरहेछ। त्यही हो, त्यो ट्रान्सलेसन केही छ, त्यो ट्रान्सलेसन गर्छु कि यसो बटङ टङ एसे आयो भने एसे गर्छु, एसे लेख्छु। के छ र मलाई? यहाँ माथिबाट हेरौँ न, यहाँ माथिबाट हेरौँ न, हिजोको काम, हिजोको काम, हिजोको काम, हिजोको काम। यहाँबाट मेरो खोर्सानी बारी कैसन देखेका, मेरो खोर्सानी बारी कैसन देखेका, यत्रो छ नि हौ पाखामा। यस्तो पाखा ठाउँ छ कि यहाँ मान्छेले घर बनाएर बस्ने ठाउँै होइन नि यस्तो पाखा चाहिँ। तर पनि बसियो, 35, 36, 37, 38 वर्ष भइसक्यो। यहाँ हेर्नुहोस् है, सम्पत्ति यत्रो बढिरहेछ, सम्पत्ति बढिरहेछन्, सम्पत्ति बढिरहेछन्। बादलहरू त पर्बिङतिर त पुरा डामडिमै पो रहेछ त। ल, बत्ती पनि छैन, अघि रातिदेखि गएको। मिन्दु बत्ती, बत्ती मिन्दु। अलिअलि घाम लाग्यो भने त चलिहाल्छ कम्प्युटर त। ल हेर्नुहोस् है, अहिले 9:45 भएको छ, थाल्यो पानी पर्नु। ए, यस्तो प्रकारले पानी पर्न थाल्यो कि अल्छी लाग्दो। म ठिक्क खिड्की छेउमा छु, यस्तोमा चाहिँ क्या यसरी पानी पर्दा मजा आउँछ सुत्न चाहिँ क्या, दामी खालको हुन्छ नि त सुत्नलाई, त्यस्तो भइरहेछ। टकटकै 11 बज्यो। के चरा कराउँदैछ? T T T T. म चाहिँ पुरानो पुरानो जुन मेरो एजुकेसनल एसेजहरू थियो नि, त्यो सिक्किम एक्सप्रेसतिर छापिएको, त्यसलाई भेला गर्दैछु क्या, भेला गरेर लेख्ने काम गर्दैछु। के दामी गीत गाउँदैछ चराले। दिन चाहिँ यस्तो छ, हेर्नुहोस् न, बारीमा जानु अल्छी लागिरहेछ, अहिले घाम भर्खरदेखि लागेको। यहाँ हेर्नुहोस् न, यो घारी चाहिँ कति भएको छ भने यहाँबाट चाल पाउनुहुन्छ। र यो रामबेडा अलिकति आएको छ यहाँ, हेर्नुहोस् त। यो मैले अस्ति नै गोडेको, तपाईँहरूलाई थाहा छ, त्यहाँदेखि गोडिएकै छैन। रामबेडा मजाले आएको छ। यहाँ पनि बैगुनहरू निकै आयो नि, हेर्नुहोस् त, देख्नुहुन्छ? हेर्नुहोस् त, अलिअलि ठुल्ठुलो भएको छ त। यहाँ एउटा ठुलो भएको छ, त्यहाँदेखि अर्को कहाँ छ, यहाँ पनि छ एउटा, होइन, निकै ठुल्ठुलो भएको छ नि, गोडिदिनु पर्ने छ। त्यहाँको अस्तिको हाम्रो बोराको खोर्सानीहरू हेर्नुहोस् त, यस्तो छ अहिले। घाम चाहिँ अल्छी लाग्दो लागिरहेछ, त्यो चरा पनि कस्तो अल्छी लाग्दो गरेर कराइरहेछ नि। है। यो हेर्नुहोस् है, अहिले टक्कै 1 बजेको छ दिउँसोको, र खाजा खानुलाई म चाहिँ उकालो आएको छु किचनपट्टि, र किचनदेखि उता छाँगापट्टि तपाईँहरूलाई देखाउँदैछु। छाँगा त यहाँबाट देखिँदैन, ऊ माथि हो, अलिअलि चाहिँ देखिन्छ, त्यस्तो छ। र आकाशको गति चाहिँ हेर्नुहोस् त, यो खालको छ, बादल लागिरहेको छ। अहिले गजब दर्के झरी परेर रहेको छ। र अघि कति 10 बजीदेखि बत्ती गएको, अहिलेसम्म छैन। म चाहिँ एसे लेखाइमा बसिरहेको छु। एसे लेखाइ भने पुरानो एसेलाई रिराइटिङ गर्दै लगिरहेको छु। र खाजा तयारी आछे। खोइ त तिमीलाई त यति छ त, यति हुन्छ नि त। कस्तो भोक लागेको छैन हौ? म माछा भात खानेलाई भोक लागेको छैन बरु। इस, यस्तो छ, एकदम हेल्दी टाइपको खाना छ, खाजा छ, खाजा, खाजा, खाजा। हेर्नुहोस् न, खाजा खाएर आएर फेरि यसरी बसियो पो।
अब खाजा खाएर आएर नर्मल्ली चाहिँ म बाहिर यताउति गएर बारीतिर निक्लिन्थेँ, आज चाहिँ निक्लिँदा पनि तपाईँहरूलाई बोरिङ हुन्छ होला। अब आजको भ्लग चाहिँ त्यस्तो लागिरहेछ अब, किनभने यताउति छैन नि त, केही पनि छैन, हाइवे छैन। अनि यसै पनि भ्लग बनाउनुको लागि हाइवे गर्दिनँ म, जे काम गर्छु त्यसैलाई नै भ्लग बनाउने हो नि त। भन्नु मतलब यो मेरो भिजुअल डायरी जस्तो भएकोले गर्दाखेरि तपाईँहरूले आज बोरिङ भइरहेको छ होला तपाईँहरूलाई। अन्त बारीमा जानुपर्ने नै छ, तर पानी परेको परेकै भएकोले गर्दा बारीमा हिलो हिलो छ, त्यसले गर्दा अन्त झार उखेल्यो भने यत्रो यत्रो माटो बोकेर आउँछ क्या अब झारले। त्यसले गर्दाखेरि झार उखेल्न गइएन, मिसेस पनि गएको छैन, म पनि गएको छुइनँ र यहीँ नै लागिरहेको छु। र आर्टिकल लेख्नेमा छुइनँ आज म क्या। आज चाहिँ मैले पुरानो पुरानो आर्टिकललाई निकालेर अलि ग्रामरलाई, त्यहाँ भएको टेबलहरूलाई, त्यहाँको फन्टहरूलाई अलिकति मिलाउँदै गरेको छु। किनभने यो पहिला लेखेको आजभन्दाखेरि लगभग लगभग 20-21 वर्ष अगाडि अथवा 19-20 वर्ष अगाडि लेखेको आर्टिकलहरू चाहिँ अब त्यतिखेर एडभान्स थिएन वर्ड पनि, र अहिले चाहिँ अब अलिकति एडभान्स वर्ड भएकोले त्यसलाई मिलाउन सकिन्छ, त्यो काम गर्दै गरेको छु। र यो आज चाहिँ मैले तपाईँलाई अब हिजो मैले भनेको थिएँ नि, एउटा आर्टिकल एकदम लामो लेखेँ भनेर सकेँ, खुसी भएँ भनेर भनेको थिएँ नि। हिजोको आर्टिकल त केही पनि लामो होइन रहेछ, आजको झन् 17-18 पेजको आर्टिकल रहेछ। र नर्मली म तपाईँहरूलाई के भयो एउटा भनिरहेको छु, अनि यो भ्लग पछिसम्म जसले पनि हेर्छ उहाँहरूले मेरो जीवनमा मैले कसो गर्थेँ भन्ने कुरा कसैलाई हेर्नु मन लाग्यो भने यो भ्लगहरूमा पाउँछन्। त्यो के छ भनेदेखि मैले चाहिँ उहिले 2004-5देखि नै कम्प्युटर चलाउन थालेको र प्रायः प्रायः हातले नलेख्ने कम्प्युटरले गर्न थालेको थिएँ त्यस पछाडिदेखि। र जति पनि मैले आर्टिकल लेखेको छु नि, चाहे त्यो नेपालीमा लेखेको कथा होस्, चाहे त्यो नेपालीमा लेखेको कविता होस्, कसैको किताबको भूमिका लेखिदिएको होस्, अथवा कसैको समीक्षा लेखेको होस्, अथवा यहाँ एजुकेसनल आर्टिकल नै केही लेखेको होस्। इङ्ग्लिसमा चाहिँ मैले प्रायः प्रायः एजुकेसनल आर्टिकल लेखेको छु है, शैक्षिक निबन्धहरू र त्यो र शैक्षिक रचनाहरू र त्योहरू सबैलाई मैले चाहिँ फोल्डर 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 बनाएर हार्ड ड्राइभमा राख्ने गर्छु क्या प्रायः प्रायः। र यो चाहिँ मैले यहाँनिर चाहिँ यो कम्प्युटरमा चाहिँ हार्ड ड्राइभबाट सारेर राखेको थिएँ, अस्ति हिस्ट्री लेख्दाखेरि नि सारेर राखेको थिएँ। र त्यो सारेर राखेको ठाउँमा चाहिँ एउटा फोल्डरमा चाहिँ मेरो एजुकेसनल आर्टिकल्स भन्ने एउटा फोल्डर रहेछ। र त्यो फोल्डर अघि बिहान माथिबाट आएर खोल्दाखेरि चाहिँ मैले यो आर्टिकल भेटाएँ त। अनि मैले चाहिँ अहिले चाहिँ आजसम्म मैले जो कति लेखेँ त शैक्षिक रचनाहरू, त्यसलाई मैले कम्पाइल गर्दै आउँदैछु नि त। र कम्पाइल गर्दै गर्दै जाँदाखेरि झन्डै झन्डै एउटा किताब पुग्ने खालको पो लेखिसकेको रहेछु। र आजको जुन रचना छ, यो रचना अब लामो, सबैभन्दा लामो रचना, यो रचना चाहिँ रचनाको फेदमा म त बिर्सिसकेको थिएँ त, यो रचनाको फेदमा चाहिँ अगस्त 2007 भनेर लेखेको छु। भन्नु मतलब मैले त्यतिखेर लेखेको छु यो के अरे यो आर्टिकल क्या। र यो आर्टिकल चाहिँ Universalization of Elementary Education in the State of Sikkim भन्ने रहेछ यसको यो टपिक चाहिँ। अनि यो आर्टिकल चाहिँ अलरेडी पब्लिस पनि आर्टिकल रहेछ। यो 2009 सालमा Elementary Education in India Issues and Challenges भन्ने एउटा किताब रहेछ। त्यो किताबमा चाहिँ यो छापिएको रहेछ। र त्यो किताब चाहिँ गभर्नेन्स च्यालेन्जेस सिरिज भनेर भल्युम 1मा र भल्युम भल्युम निकालेर चाहिँ त्यो भल्युम 1मा मेरो भल्युम 1को 9th article चाहिँ मेरो आर्टिकल रहेछ क्या, त्यहाँ छापिएको रहेछ। र यो किताब चाहिँ दुईटा संस्थान मिलेर छापेको रहेछ। त्यो चाहिँ भयो National Institute of Administration and Research र Lal Bahadur Shastri National Academy of Administration, आइएएसहरूले training गर्दैन, यो दुईटा संस्था मिलेर चाहिँ यो किताब छापिएको रहेछ 2009 सालमा। सायद अब भल्युम 2 पनि छापियो होला, भल्युम 3 पनि छापियो होला, मलाई त्यो थाहा छैन। तर यो चाहिँ भल्युम 1 चाहिँ यसरी छापिएको थियो त्यतिखेर। र यो चाहिँ यसको सम्पादकहरू दुईजना थिए र यो सम्पादकहरू चाहिँ आलोक कुमार भन्ने र एपी सिंह भन्ने दुईजना सम्पादकहरू थिए। र यसरी छापिएको कुरा मैले आज भेट्दाखेरि म आफैलाई गर्व लागिरहेको छ क्या। अब नेसनल गभर्मेन्टले निकालेको पेपर, किताब, त्यो पनि नेसनल गभर्मेन्टले निकालेको होइन, अथवा राष्ट्रिय सरकारले, राष्ट्र सरकारले निकालेको होइन, नेसनल गभर्मेन्टले निकालेको किताबमा आफ्नो आर्टिकल यसरी छापिएको हुनु क्या एकदम गर्वको कुरा नि। त्यो पनि आज होइन है, आजभन्दा कति वर्ष अगाडि छापिएको हुनु एउटा गर्व फिल भइरहेछ। अर्काले तपाईँ भन्नुहोस् नभन्नुहोस्, म आफैलाई मप्पाइ लागिरहेको छ क्या, त्यस्तो भइरहेछ। र यो पनि आर्टिकललाई अब त्यो मैले यदि त्यो मैले यो सङ्कलन निकालेँ है, एजुकेसनल आर्टिकलको कलेक्सन चाहिँ यदि किताब निकालेँ भने यो आर्टिकल पनि त्यहाँ हाल्छु भन्ने लागेर चाहिँ म त्यसलाई चाहिँ अलिकति ग्रामरहरू के केहरू त्यही चेन्ज गर्दै आउँदैछु।
त्यस्तो छ है साथीभाइ हो। फेरि पानी पर्नु थाल्यो है, थाल्यो, अब थाल्यो। र अहिले गरिसकिहालेको छुइनँ र म अहिले आधीभन्दा कति भन्दाखेरि भने 3 पावा सक्न आँटेँ मैले। अब चाहिँ सुरु गरिन्छ फेरि काम, त्यस्तो छ है। लौ त, लौ 5 बज्यो, 5 बजेर 10 मिनट भइसक्यो त। आजको लागि चाहिँ दोकान बन्द गरियो। अब पानी पनि रह्यो, अब भान्सा खाएर यसो पचाउन जान मिल्छ कि भन्ने भइरहेछ। के कसो हो कुन्नी, म्याडमले के गर्नुहुँदैछ कुन्नी। बत्ती आएछ साँच्ची, ए बत्ती थियो अघिदेखि नै छन त। हेलो म्याडम, के छ हालचाल? ए बोलाउन आएको? 5-10 भयो भनेर बोलाउन आएको? ल ल, अब भान्सा खाउँ, अझ अलिक ढिलो भयो है।
भान्सा किन खानु?
भान्सा खोले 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 खाउँ। धन्न यसरी हिँड्ने बेलामा चाहिँ राम्रै भयो। हेर्नुहोस् त, यहाँ सञ्चय गरिरहेको छु मैले। यहाँ हेर्नुहोस् त, सञ्चय गरेको।
किन बोकेको?
किन बोकेको? के भन्छ, आफै चाहिँ बोक्छ कि मलाई पनि बोक्न नबोक्नु।
किन बोकेको?
यहाँ पनि मैले सञ्चय गरिरहेको छु। दुईटा हेर्नुहोस् त, यस्तो जाँगरी पो छु त म त। दुईवटा गतिलो गतिलो पाएँ नि, एउटा चाहिँ गतिलो छ। हावा कतिको चल्दैछ भने यहाँबाट चाल पाइन्छ, यहाँबाट चाल पाइन्छ। बेलुका त उग्रियो त अहिले त है, उग्रिनु त हुन त उग्रिएकै हुन्छ, पानी मात्रै पर्छ बेकार, उग्रिनु त उग्रिएकै हुन्छ नि त। The Chhanga is like that है। हेर्नुहोस् त, छाँगो चाहिँ यस्तो भएको छ अहिले। बेसी नदेखाउँ, वाक्कै भइसक्यो है। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, अब चाहिँ भ्लग शेष गर्ने, 6 बज्यो, 6 पनि बजेर नागिसक्यो। र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, मेन्टल हेल्थ र फिजिकल हेल्थको केयर गर्नुहोस्, राति राम्रो सुत्नुहोस्। मलाई जस्तै निद्रा लाग्दैन राति हो, म पनि जबरजस्ती सुत्नुहोस्, म पनि जबरजस्ती गरेर सुत्छु। यति भन्दा आजको भ्लग चाहिँ बन्द गरेँ है त। हवस्, बाई बाई, गुड नाइट। ठ्याक्कै छाँगा फेरि देखाउने ठाउँमा आइपुग्यो। हो, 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 हो।